नमस्कार दर्शकवृन्द, एभिन्युज बजारमा स्वागत छ। एभिन्युज टेलिभिजनको एक मात्र ब्रान्ड हो एभिन्युज बजार। बजारमा भएका ब्रान्ड, त्यसको गतिविधि र नयाँ नयाँ ब्रान्डको बजार प्रवेशसँग सम्बन्धित खबरको प्रस्तुति हो एभिन्युज बजार। साताभरिका बजार चहल पहल, ब्रान्ड निर्माता, विक्रेता अनि ग्राहकसँगको सम्बन्ध के कस्तो छ ती विषयवस्तुको आज हामी चर्चा गर्नेछौँ। हरेक साता यही समयमा प्रस्तुत हुने गर्दछ म सृजनाको साथमा। आज पनि लिएर आएको छु यस साताका बजार खबरहरू। भारतीय मोटर उत्पादक मारुति सुजुकीले नेपाली बजारमा सियाज कार भित्र्यायो। सिजी मोटर कर्प भन्छ 33 लाखमा पाइने आधुनिक कार लोकप्रिय हुन्छ। विदेशी ब्रान्डका जुत्ता चप्पलको भिडमा स्वदेशी ब्रान्ड रोयल सुजको आकर्षण बढ्दो, आफ्ना उत्पादन अन्तर्राष्ट्रिय स्तरको रहेको दावी। आइसरका प्रो सिरिजका आधुनिक मालवाहक ट्रक नेपाली बजारमा। 5 देखि 14 टन क्षमताका हलुका तथा मध्यस्तरका ट्रक नेपाली सडकमा सुहाउँदो रहेको विक्रेताको भनाई। र गुणस्तर तथा डिजाइनका कारण रनसुजले पायो व्यावसायिक सफलता। महिला र बालबालिका लक्षित जुत्ता चप्पल उत्पादन गर्ने रनसुजको लक्ष्य। पछिल्लो समय नेपाली बजारमा कार प्रयोगकर्ताको संख्या बढ्दै गएको छ। यसको प्रत्यक्ष असर नेपाली बजारमा पनि देखिँदै आएको छ। चौधरी ग्रुप अन्तर्गतको सिजी मोटर कर्पले मारुति सुजुकीको पछिल्लो उत्पादन सियाज मोडलका कार नेपाली बजारमा ल्याइरहेको छ। चार मोडलमा नेपाली बजारमा आएका कार छोटो समयमै लोकप्रिय हुने विश्वास सिजी मोटर कर्पले लिएको छ। नेपाली उपभोक्ता अनुकूल बजार मूल्य निर्धारण भएका कारण पनि सियाज कारले नेपाली बजारमा व्यावसायिक सफलता पाउने उसको दावी छ। नेपाली बजारका लागि सियाज मोडलका कारको न्यूनतम बजार मूल्य 32,79,000 रुपैयाँ निर्धारण गरिएको छ।
मारुति सुजुकी गाडीको नेपालका लागि आधिकारिक विक्रेता सिजी अटोमोबाइल्सले सुजुकी सियाज कार नेपाली बजारमा ल्याएको हो। सियाज सिरिजका कार नेपाली बजारको माग अनुसारका भएका कारण नेपाली बजारमा भित्राएको सिजी मोटोकर्पले जनाएको छ। मारुति सुजुकीको नयाँ कार सिजी मोटोकर्पका प्रबन्ध निर्देशक अरुण कुमार चौधरी र मारुति सुजुकी इन्डियाका कार्यकारी अधिकृत शशाङ्क श्रीवास्तवले संयुक्त रूपमा सार्वजनिक गरेका हुन्। नेपाली बजारमा मध्यम शुल्कका कारको खपत अधिक मात्रामा भइरहेको छ। यही अवस्थालाई मध्यनजर गर्दै नेपाली बजारमा सियाज कार भित्राएको मारुति सुजुकीले जनाएको छ। सियाज कार मध्यम साइजको प्रिमियम सेडान कार भएकाले सियाज सिरिजका कार नेपाली उपभोक्ताका लागि कम्प्लिट प्याकेज भएको मारुति सुजुकीका कार्यकारी अधिकृत श्रीवास्तवको दावी छ।
डिजाइन, स्टाइल, सुरक्षा र आरामदायिताका लागि पनि सियाज सिरिजका कार उत्कृष्ट भएको भन्दै उनले नेपाली बजारमा यसले राम्रो हिस्सा ओगट्ने विश्वास उनले व्यक्त गरे। कारमा आधुनिक र नवीनतम प्रविधिको प्रयोग बढ्दै गइरहेको छ। मारुति सुजुकीले पनि सियाज सिरिजका कारमा त्यस्ता प्रविधिको प्रयोगमा कुनै कसर बाँकी नराखेको दावी गरेको छ। यो भिडमा आएको सियाज सिरिजका कारमा प्रयोग भएको प्रविधि र बजार मूल्यबाट नेपाली उपभोक्ता पनि प्रभावित बनेका छन्।
यो अब यो छोटो मैले हाँकेकोमा यो चाहिँ नि उसको साइज र चाहिँ नि जुन कम्फर्टहरू छ र त्यो इन्जिनको पनि जुन पुल थियो, राम्रो छ, राम्रो छ। I think it's a very economical, agronomical र इफेक्टिभ कार जस्तो लाग्छ।
सियाज सिरिजका कारमा जडित किलेस पुस स्टार्ट सिस्टम नेपाली उपभोक्ताका लागि आकर्षण बनेको छ। यसैगरी पर्सनल रिडिङ ल्याम्प र रेडर सनसेट लगायतका सुविधाले कार प्रयोगकर्तालाई आकर्षित गर्ने मारुति सुजुकीको विश्वास छ। पेट्रोल भ्यारिएन्ट 1373 सीसीको यो कारको नेपाली बजार मूल्य 32,79,000 रुपैयाँबाट सुरु हुने सिजी मोटो कर्पले जनाएको छ। 20.73 किलोमिटर प्रति लिटर माइलेज दिने कार नेपाली सडक सुहाउँदो रहेको कम्पनीको दावी छ। हाल विभिन्न 7 रङमा उपलब्ध सियाज सिरिजका कारमा 5 स्पिड म्यानुअल तथा 4 स्पिड अटोमेटिक गियर बक्स रहेको छ। हाल नेपाली बजारमा प्रयोगमा रहेका कारको तुलनामा सियाज सिरिजका कार अत्याधुनिक, सुविधा सम्पन्न र आरामदायी तथा सुरक्षित रहनुका साथै नेपाली उपभोक्ता सुहाउँदो मूल्य रहेका कारण नेपाली बजारमा छोटो समयमै व्यावसायिक सफलता पाउने विश्वास सिजी मोटो कर्पको छ। सियाज सिरिजका कारले भारतमा पाएको लोकप्रियताकै कारण पनि नेपाली बजारमा त्यसको प्रभाव पर्ने उसको विश्वास छ।
विदेशी ब्रान्डका जुत्ताको बलियो उपस्थितिका बीच रोयल सुजको बजार हिस्सा पनि विस्तार भइरहेको छ। 2 वर्षअघि स्थापित रोयल फुटवेयर कम्पनीले जुत्ता चप्पल आयात प्रतिस्थापनलाई मुख्य उद्देश्य बनाएको छ। यसका लागि स्वदेशमै गुणस्तरीय जुत्ता चप्पलको उत्पादन गर्दै न्यूनतम 1000 देखि 5000 सम्मको मूल्यमा बिक्री वितरण गर्दै आएको रोयल सुजले निम्न वर्गदेखि उच्च वर्गसम्मका सबै उमेर समूहका उपभोक्तासम्म पुग्ने लक्ष्य लिएको छ। स्वदेशी कच्चा पदार्थ र स्वदेशी सिपको प्रयोग गरी उत्पादन गरिएका जुत्ता अन्तर्राष्ट्रिय स्तरको रहेको उसको दावी छ।
आयात प्रतिस्थापन गर्ने उद्देश्यले 3 वर्ष अगाडि रोयल सुज कम्पनीको स्थापना भएको हो। हामीले विशेषतः नेपाली उत्पादनलाई जोड दिँदै छालाका सावर सुजहरू अनि स्पोर्ट्स सुज, स्कुल सुजहरू उत्पादन गर्दै आएका छौँ। हामीसँग रहेका छालाका जुत्ताहरू विदेशी जुत्ताको तुलनामा कम्फर्टेबल छ, बलियो छ, अनि यो ड्युरेबल छ होइन, अनि तुलनात्मक रूपमा विदेशी जुत्ताभन्दा सस्तो पनि छ। त्यो हिसाबले कस्टमरहरूको आकर्षण बढेको देखिन्छ। स्पोर्ट्स सुज विशेष त विदेशी ब्रान्डभन्दा बलियो छ, अनि हामीले चाहेअनुसार कस्टमरको रोजाइअनुसार नेपाली जुन भूभाग छ, भूभागमा हिँड्नुपर्ने, डुल्नुपर्ने, काम गर्नुपर्ने अवस्थामा बलियो जुत्ताहरू आवश्यक पर्छ। जस्तो कस्टमरको माग अनुसार हामीले स्पोर्ट्स सुज उत्पादन गरिसकेका छौँ र गरिरहेका पनि छौँ। तुलनात्मक स्पोर्ट्स जुत्ताहरू बनाउने क्रममा हामीलाई केही कठिनाइहरू छ।
विदेशी जुत्तालाई प्रतिस्थापन गर्ने उद्देश्यले विगत 3 वर्षदेखि हामीले क्वालिटीयुक्त प्रडक्टमा विशेष ध्यान पुर्याउँदै विभिन्न किसिमका जुत्ताहरू उत्पादन गरिरहेका छौँ। छालाका स्पोर्ट्स अनि सावर सुजहरू, बच्चा स्कुल सुज, हामी विशेष त क्वालिटीलाई ध्यान दिइरहेका छौँ। बजार मूल्य, बजार प्रतिस्पर्धा अनुसार हामीहरू अगाडि बढिरहेका छौँ। कच्चा पदार्थमा हामी आत्मनिर्भर हुन नसकेको अवस्थामा विदेशी कच्चा पदार्थ आयात गरिरहेका छौँ। जस्तो कि अहिले कच्चा पदार्थ आयात गर्दा भन्सार शुल्कहरूका कुरा विशेष त हाम्रो समस्या छ उत्पादनको कुरामा। चाहे जस्तो हामीले कुनै पनि कच्चा पदार्थ नेपालमा पाउन सकेका छैनौँ। हामीलाई छाला जुत्ता बनाउनको लागि विशेष त छाला आवश्यक पर्छ। छाला हामी नेपालमा पाउन सक्दैनौँ। इन्डिया, भारत बेस भएर भारतबाट ल्याउनु पर्ने हुन्छ छालाहरू। छाला त काउ लेदर, गोट लेदर होइन, यिनै नै हो। यो अब यहाँ किन्दा तपाईँको महँगो पर्ने, भारतबाट ल्याउँदा कर बढी तिर्नुपर्ने, कच्चा पदार्थ आयात गर्दा र चाहे जस्तो वस्तु पनि पाउन नसक्ने अवस्था छ। महँगो हुनुका कारण त विशेष त छालामा हुने क्वालिटी र सोलको क्वालिटी नै हो मेन त होइन। जुत्ता क्वालिटी उत्पादन गर्नको लागि अलिकति राम्रो गुणस्तरीय वस्तु प्रयोग गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा नै जुत्ता महँगो हुन्छ। हाम्रो 1200देखि पार्टी सुजहरूमा 1200देखि 6000सम्मको जुत्ताहरू छ भने स्कुल सुजमा 400देखि 1000सम्मको जुत्ताहरू छ। अनि स्पोर्ट्स सुजमा तपाईँको हाम्रो 1400देखि 3000सम्मको जुत्ताहरू हाम्रो बजारमा एभाइलेबल छ।
सडक सञ्जाल विस्तारसँगै पछिल्लो समय ढुवानीका लागि मालवाहक सवारी साधनको प्रयोग बढ्दो छ। यही अवस्थालाई मध्यनजर गर्दै भी कमर्सियल भेहिकल्सले आइसरका हलुका र मध्यम वर्गका ट्रक नेपाली बजारमा भित्रिआएको छ। नयाँ पुस्ताका विशेषता र सुविधायुक्त ट्रक नेपाली बजारमा बतास कम्पनीले भित्रिआएको हो। 5 देखि 14 टन क्षमताका 1000 सिरिज तथा 10 देखि 14 टन क्षमताका 3000 सिरिजका आधुनिक प्रविधियुक्त ट्रक नेपाली बजारमा लोकप्रिय हुने विश्वास लिएको छ।
मालवाहक सवारी साधनको प्रयोग बढ्दै गइरहेको अवस्थामा आइसरले नेपाली बजारमा आफ्नो उपस्थिति बलियो बनाउने लक्ष्यका साथ हलुका तथा मध्यम स्तरका ट्रक भित्र्याएको हो। BECV इन्डियाले नेपाली बजारमा आइसरका पछिल्ला उत्पादनले आफ्नो बजार हिस्सा थप मजबुत बनाउने विश्वास लिएको छ। यसका लागि पनि उसले आइसरका दुईवटा सिरिजका मालवाहक ट्रक नेपाली बजारमा ल्याएको जनाएको छ। आइसर प्रो 1000 सिरिजका ट्रक नेपाली सडकमा हलुका सवारीका रूपमा प्रयोग गर्न उचित रहेको कम्पनीको दाबी छ। E480 इन्जिनको प्रयोग भएका 1000 सिरिजका ट्रक नेपाली उपभोक्ताले मन पराउने उसको दाबी छ।
यो बतास अर्गनाइज भने ग्रोइङ अर्गनाइजेसन हो। यसको चाहिँ बतास मेन हेड अफिस पोखरामा छ र यसको मेन बिजनेस भनेको तपाईँको होटल, हाइड्रो पावर, अनि तपाईँ रिफाइनान्स, हामीमा रिफाइनान्स छ, अनि आएर तपाईँको रेमिटेन्स छ, अनि यो अटोमोबाइलमा चाहिँ नि आइसर, यो आइसर, त्यसपछि आएर तपाईँको यो फिएट छ, अनि पोखरामा चाहिँ सब डिलर मारुति, महिन्द्रा र टिभीएस बाइक छ।
BECV S3 mechanical पम्पको प्रयोगले आइसर प्रो 1000 सिरिजका ट्रकमा अन्य ट्रकको तुलनामा आरामदायी र चर्को आवाज मुक्त रहनेछन्। आइसर प्रो 3000 सिरिजका मालवाहक ट्रकलाई पनि भीसीबीले नेपाली सडक सुहाउँदो सिरिजका रूपमा प्रस्तुत गरेको छ। मध्यम वर्गका मालवाहक ट्रकको माग बढ्दै गइरहेको अवस्थामा प्रो 3000 सिरिजका ट्रक नेपालमा लोकप्रिय हुने विश्वास भीईसीबीले लिएको छ।
यो चाहिँ हाम्रो के भने हाम्रो यो आइसर मोटर लिमिटेडले चाहिँ अब यो भोल्भोसँग टाइअप भएर यो Volvo Eicher commercial vehicle limited भएको छ। यो भोल्भोले 2008बाट यो 50-50 जोइन्ट भेन्चर भएको, त्यसपछि निकालेको प्रो सिरिज भन्ने गाडी हो। यो प्रो सिरिज गाडी हाम्रो गाडीको मेन विशेषता भनेको फ्युल एभरेज छ, पिकअप छ, पिकअप राम्रो छ यो गाडीको र ड्राइभरलाई चलाउनु एकदम कम्फर्टेबल छ यो गाडी।
10 देखि 15 टन भारवहन क्षमताका यी ट्रकमा 4 सिलिन्डरको इन्जिन जडान गरिएको छ। E494C RS इन्जिनमा रहेका चारवटा भल्भले मालवाहक ट्रकलाई अत्याधुनिक बनाएको छ। Volvo group engine management system IMS 3 को प्रयोगले इन्जिनलाई क्षमतावान बनाउनुका साथै लोडलाई सन्तुलित राख्न तथा इन्धनको कमभन्दा कम खपत गराउन 3000 सिरिजका ट्रक सफल हुने विश्वास कम्पनीले लिएको छ।
यसको मेन फिचर भनेको तपाईँको भित्रको इन्टेरियर राम्रो छ, यसको म्युजिक सिस्टमहरू छ, ट्रकमा म्युजिक सिस्टम हुँदैन थियो, म्युजिक सिस्टमहरू छ। ड्राइभरलाई चलाउन कम्फर्टेबल, कार चलाएको जस्तो हुन्छ यसमा। जति लामो ड्राइभ गरे पनि थकाइ महसुस हुँदैन यसमा हाम्रो गाडी। यसको मेन विशेषता भनेको अब मेन त फ्युलै हो। फ्युल चाहिँ नि तपाईँको चाहिँ नि अरूभन्दा कम्पिटिसन भनेको 7% बढी दिन्छ। मेन त कमाइ भनेको फ्युलमा हुन्छ।
एउटा स्लिपर सहित 2.1 मिटरको क्याबिनका कारण 3000 सिरिजका ट्रक अन्य ट्रकको तुलनामा आरामदायी हुने कम्पनीको दाबी छ। सवारी चालकका लागि ECR 27 safety test मान्यता प्राप्त एडजस्टेबल सिटका कारण नेपालमा हुने सडक दुर्घटना न्यूनीकरणमा पनि प्रो 3000 सिरिजका ट्रक उपयोगी हुनेछन्। नेपाली बजारमा न्यूनतम 21 लाख रुपैयाँदेखि 45 लाख रुपैयाँमा ट्रक खरिद गर्न सकिने बताइएको छ।
प्राइस सेलको कुराहरू हुन्छ हाम्रो यो 20 लाखदेखि 60 लाखसम्मको हुन्छ।
हाल नेपालको मालवाहक सवारी साधनमा आइसरको 13% हिस्सा रहेको छ। आइसरका पछिल्ला दुई मोडलका उत्पादनले आफ्नो नेपाली बजारमा आक्रामक उपस्थितिको लक्ष्य पूरा हुने विश्वास भीईसीबीले लिएको छ। उसले आफ्ना पछिल्ला उत्पादनले नेपालमा आफ्नो बजार हिस्सा 18% पुर्याउने लक्ष्य लिएको छ। नेपालका लागि आइसर मोटर्सको आधिकारिक विक्रेता बतास मोटर्सले नेपाली बजारमा धमाका मचाउने विश्वास लिएको छ। आगामी महिनाभित्रमा आइसरका स्काइलाइन प्रो सिरिजका व्यावसायिक सवारी साधन बजारमा ल्याउने तयारी भीसीबीको छ। सन् 2014मा 27 देशमा रहेका 28वटा आधिकारिक विक्रेता मार्फत आइसरले 726वटा सवारी साधन बिक्री गरेको थियो। आइसरले भल्भो कम्पनीसँगको संयुक्त सहकार्यमा प्रो सिरिजका अत्याधुनिक ट्रक उत्पादन गरेको हो।
पछिल्लो समय नेपाली बजारमा अन्तर्राष्ट्रिय स्तरका जुत्ता उत्पादनको क्रम बढ्दै गएको छ। यही भिडमा पार्टीवेयर सुज, स्पोर्ट्स सुज र क्याजुअल सुजमा स्वदेशी ब्रान्ड रन सुजले दरिलो उपस्थिति बनाउँदै आएको छ। 2 वर्ष पहिलेबाट बजारमा उपस्थिति जनाएको रन सुजले आफ्ना उत्पादनको गुणस्तर, डिजाइन लगायत कारणले व्यावसायिक सफलता हासिल गरेको दावी गरेको छ। 150 मोडलका पार्टी सुज, स्पोर्ट्स सुजका साथै स्कुल कलेजका जुत्ता उत्पादन गर्दै आएको रन सुजले आगामी दिनमा महिला तथा बालबालिकालाई लक्षित गरी जुत्ता चप्पल उत्पादन गर्ने तयारी गरिरहेको छ।
रन सुज आजभन्दा लगभग 4 वर्ष अगाडि मात्रै स्थापना भएको एउटा कम्पनी हो। यो कम्पनीले चाहिँ जुन पुराना कम्पनीहरू छन्, जुन पहिलेदेखि 8-10 वर्षभन्दा अगाडिदेखि नै स्थापना भएका कम्पनीहरूलाई पनि र त्यो कम्पनीबाट जुन भ्याकुम थियो, जुन एउटा नेपाली जुत्ता बजारमा जुन एउटा चाहिँ नि खाली ठाउँ थियो, यो चाहिँ 3-4 वर्षमा हाम्रो रन सुज कम्पनीले यसलाई फुलफिल गर्न सफल भएको छ। यसमा नेपाली जुत्ता भन्ने बित्तिकै विशेष गरी अलि बुढापाकाहरूले युज गर्ने, त्यस्तो छालाको एउटा नर्मल बुढापाकाहरूले मात्रै युज गर्ने खालको जुत्ता बन्छ नेपालमा भन्ने एउटा कन्सेप्ट थियो, जुन यहाँ हामीभन्दा अलि अग्रज कम्पनीहरूले त्यसरी त्यसलाई चाहिँ उ गराउनु भएको थियो। हामीले त्यो कुरालाई चिरेर यो नेपालमा बन्ने जुत्ता चप्पलहरू पनि विदेशीको भन्दा कम क्वालिटीको नहुने र फेसन डिजाइन मोडर्नका हिसाबले त्यस्तो फरक नहुने र विदेशीलाई विदेशी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्ने हिसाबले हामीले यो कम्पनी स्थापना गरेका हौँ। हामी विशेष गरी अलिक यङ जेनेरेसनकै मान्छे भएर यङ जेनेरेसनलाई अलिक लक्षित गरेर यो जुत्ता चप्पलहरू बनाएको छौँ। त्यस्तो भन्दा फेरि अलिक बुढापाकाहरूको लागि र स्कुल कलेजको लागि चाहिँ त्यस्तो सम्बोधन गरिएको छैन कि भन्ने चाहिँ होइन। क्याजुअल सुज, स्पोर्ट्स सुजहरू, डेली युजका जुत्ताहरू, सबै खाले जुत्ताहरू चाहिँ हामीले उत्पादन गर्छौँ। हाम्रो कम्पनीमा आइसकेपछि सबै खाले केटाकेटीदेखि स्कुल कलेजका जुत्ताहरूदेखि बुढापाका जो अफिसियल युजका, जो आरामदायी बिहान क्याजुअल युजको लागि जसले आरामदायी जुत्ता खोज्छ हो त्यस्ता पनि जुत्ता चप्पलहरू बनाउन हामी सफल भएको छौँ। त्यसैले अलिक पुराना कम्पनीहरूभन्दा हाम्रो अलिक फरक फरक खालको विशेषता छ। हाम्रो सबैभन्दा पहिला सुरु नै यो क्वालिटी मेन्टेन गर्ने, नेपाली जुत्ताहरू भन्ने बित्तिकै विदेशी जस्तो क्वालिटी हुँदैन, त्यही भएर नेपाली चाहिँ युज नगरौँ भन्ने जो ग्राहकहरू हुनुहुन्छ उहाँहरूको लागि लक्षित गरेर क्वालिटी सबैभन्दा पहिला टेस्टिङ प्रडक्ट गरौँ, पहिला टेस्टिङ गरौँ यो जुत्ता कति समयसम्म खप्छ, बनाइसकेका जुत्ता जो एकदम म्याक्सिमम् युज गरिरहने, जो एकदम म्याक्सिमम् त्यो जुत्ता चप्पल लगाएर हिँड्ने दौडने उहाँहरूलाई हामीले पहिला टेस्टिङ गराउनलाई टेस्ट गराएर मात्रै बजारमा पठाउँछौँ। क्वालिटी छ हाम्रो जुत्ता, अरूको तुलनामा एकचोटि रन सुज उपभोग गरेर उपभोक्ताहरूलाई उपभोग गरेर हेर्दिनँ म। विशेष गरी यो नेचुरल चिजहरू जस्तो नेचुरल छाला, नेचुरल सावरहरूबाट बन्ने यो जुत्ता चप्पलहरू हुन्छ। त्यसमा एउटा थिकनेस नाप्ने एउटा मेसिन हुन्छ, त्यो थिकनेस नापेर जस्तो 2 mm भन्दा माथि त्यसको मोटाइ हुन्छ एउटा, हो त्योभन्दा अलिक क्वालिटी, त्यो क्वालिटेड मेटेरियल्सहरू मात्रै र त्यो भित्र जुत्ताको भित्रहरू प्रायः रेक्जिन युज गरिन्छ। हामी भित्र पनि जस्तो अलि आरामको लागि छालै युज गरेर अलि राम्रो मेटेरियल्सबाट बनाउँछौँ, अलिक क्वालिटेड छ भन्ने लाग्छ। प्राइस रेन्ज चाहिँ 700-800देखि जो उपभोक्ताले उपभोग गर्दा 700-800देखि 3500, 3000, 3500सम्मको रेन्जको जुत्ता चप्पलहरू छ। सबै खाले भेराइटी छ यसमा, स्कुल कलेजका जुत्ताहरूदेखि यङ जेनेरेसन लाउने बुटहरूदेखि क्याजुअल युजका, स्पोर्ट्स युजको लागि स्पोर्ट्स सुजहरू, सबै खाले जुत्ताहरू चाहिँ 700-800देखिको 3000, 3500सम्मको रेन्जमा। रन सुज एउटा त आफूले रोजेको जस्तो डिजाइन फेसन जुन केटाकेटीले रोजेदेखि बुढाबुढीलेसम्म जुन एउटा दिमागमा आउने एउटा चोइस हुन्छ, त्यो सबै चोइसको जुत्ता चप्पलहरू यहाँ पाउनुहुन्छ एउटा। र क्वालिटीको हिसाबले विदेशी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्ने हिसाबले हामीले क्वालिटी त्यसरी मेन्टेन गरेर त्यसैले युज गर्नुपर्छ।
दर्शकवृन्द, एभिन्युज टेलिभिजनको ब्रान्ड सो एभिन्युज बजारको यो श्रृङ्खला आजलाई यति नै। नयाँ ब्रान्डका प्रस्तुतिसहित अर्को साता यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।